हेलो साथीहरू, सेवा स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। हजुरहरूले चाहिँ मलाई हेयरब्यान्ड बनाउने तरिका भनिदिनुस् न भन्नुभएको थियो। सो आज चाहिँ म हजुरहरू सामु हेयरब्यान्ड बनाएर देखाउँछु है त। गाँठो बनाउने र 27 27 चेन तान्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27। सुरुमा चाहिँ 27 चेन तान्ने, त्यसपछि सबै चेनको माथि सिङ्गल क्रुस बनाउने। यो सुरुलाई नतान्ने र अर्कोमा सिङ्गल क्रुस बनाउने। यसरी नै यो 27 चेनको माथि चाहिँ 27वटा नै सिङ्गल क्रोसे बनाउने है त। यो 27 को माथि 27 नै सिङ्गल क्रोसे बनाइसक्यौँ। अब एक चेन तान्ने र यतापट्टि फर्काउने र यहाँनिर अर्कोमा दुईचोटि सिङ्गल क्रोसे बनाउने एकै ठाउँमा। 1 2 2 भयो, 3 4। यो सुरुको चेनमा चाहिँ दुईचोटि एकै ठाउँ सिङ्गल क्रोसे बनाउने, त्यसपछि लस्करै 12 लाइन सिङ्गल क्रोसे बनाउने है त। 4 5 6 7 8 9 10 11 12, 12 भयो। 12 सिङ्गल क्रोसे भयो। अनि 12 सिङ्गल क्रोसे भएपछि चाहिँ 1 2 दुईलाई छोडिदिने, दुईलाई छोड्ने र 3मा सिङ्गल क्रोसे बनाउने। र यसमा पनि 12 सिङ्गल क्रोसे बनाउने। 3 4 5 6 7 11 भयो। र यो लास्टको चेनमा फेरि दुई डबल क्रोसे बनाउने, सरी सिङ्गल क्रोसे बनाउने है त। 1 2 12 भयो। लास्टको सिङ्गल क्रोसे दुईचोटि बनाएको छ भने एउटालाई मात्र हामीले एक गर्ने है त। त्यसपछि फेरि एक चेन बनाउने र यतापट्टि फर्काउने र फेरि अर्कोमा दुईचोटि बनाउने। 1 2 भयो, तर एउटालाई नगर्ने र अर्कोलाई मात्र गर्ने। 1 भयो, 2 3 4 5 6 7 8 9 10 11 12, 12 भयो। र फेरि अघिको दुई छोडेकोमा यहाँ पनि फेरि दुई छोड्ने, 1 2 2 छोड्ने र 3मा सिङ्गल क्रोसे बनाउने। 1 2 3 4 5 6 7 8 9 10 11। अनि फेरि यसलाई नै यहाँ गर्ने 12। यो हाम्रो चाहिँ सुरु हो। यतापट्टि 12 र यतापट्टि 12 छ हैन। यहाँनिर बिचमा 2 छोडिदिने, यतापट्टि 12 सिङ्गल क्रोसे गर्ने, 2 छोड्ने र फेरि यतापट्टि 12 गर्ने र यो छेउछेउको लाइनमा चाहिँ दुई दुई सिङ्गल क्रोसे गर्ने है त। छेउमा चाहिँ 2 गर्ने, यतापट्टि पनि 2 गर्ने, यतापट्टि पनि 2 गर्ने, यतापट्टि पनि 2 गर्ने। तर 2 सिङ्गल क्रोसे गरेकोलाई चाहिँ 2 नै नगर्ने, 1 गर्ने है त। 1 गर्नेदेखि यहाँसम्म 12 पुग्छ र 2 चेन छोडेर फेरि यहाँदेखि 12 पुग्छ, 1 चाहिँ नगर्ने है त। फर्काएर फेरि यो अर्को चेनमा 2 गर्ने है त। यहाँ एकै ठाउँ 2 चेन यसरी सिङ्गल क्रोसे गऱ्यो भने यसलाई चाहिँ 1 गर्ने है त। 1 भयो, अर्को चेनमा सिङ्गल 2, अर्को चेनमा 3, अर्कोमा 4, 5, 6, 7, 8, 9, 10, 10 कता 11, 12। 12 तानिसकेपछि चाहिँ दुई चेन चाहिँ छोड्नै पर्यो है त। यो चाहिँ हाम्रो बिचको त्यो गहिरी भाग बस्ने है त। यो चाहिँ यतापट्टिबाट गहिरी, यतापट्टिबाट उच्च भाग बस्ने ठाउँ है त। 12 भयो। यसरी नै हजुरहरूले लम्बाइ अनुसार बनाउन सक्नुहुन्छ है त। हजुरहरूलाई लम्बाइ कत्रो चाहिन्छ त्यसरी नै हजुरले बनाउन सक्नुहुन्छ लम्बाइ अनुसार। सबै सिङ्गल क्रोसेकै मात्र छ है त, सिङ्गल क्रोसेकै मात्र छ, केही गाह्रो छैन। छेउछेउको चेनमा चाहिँ दुई दुईचोटि गर्नुहोला। दुई दुईचोटि गरेको चेनलाई चाहिँ एक मात्र गर्नु है त, एक मात्र गर्नु र यहाँसम्म आउँदा 12 पुग्छ र 2 चेन छोडेर यता पनि 12 ल्याउनु। 12 गरेको लास्टको चेनमा चाहिँ 2 गर्दाखेरि त्यसलाई चाहिँ 1 गर्नु है त। मैले चाहिँ यतिको लामो बनाइसकेँ। हजुरहरूले चाहिँ आफ्नो साइज अनुसार बनाउन सक्नुहुन्छ है त। आफ्नो साइज अनुसार नापेर बनाउन सक्नुहुन्छ। सबै लाइनै सिङ्गल क्रोसको छ है त।
यो चाहिँ मैले बनाएर रेडी गरिसकेँ। मैले चाहिँ 25 लाइनको बनाएँ त। यसरी गर्छु, यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 लाइनको बनाएँ। हजुरहरूले चाहिँ आफूलाई लम्बाइ कत्रो चाहिने त्यही अनुसारले बनाउन सक्नुहुन्छ है त। अलिअलि तन्किन्छ भने हजुरले धेरै ठुलो नबनाउनु होला है त। कुरुसले पनि यहीँनिर जोड्न सक्नुहुन्छ है, कुरुसले पनि जोड्न सक्नुहुन्छ। म चाहिँ सियोले जोड्दैछु। यो यतापट्टि लिएर चाहिँ यो भाग चाहिँ सुल्टो हो, सुल्टोपट्टि चाहिँ जोडिँदैन हैन, यो चाहिँ मिल्दैन सुल्टोपट्टि। यसलाई चाहिँ यतापट्टि फर्काएर यतापट्टि यो एक लाइन र यो एक लाइन भएर एउटा बुट्टा निक्लिन्छ है त। यो चाहिँ उल्टो, त्यही भएर उल्टोपट्टि जोडिदिने र अघि 25 थियो भने अब फेरि एक लाइन जोडिन्छ है त, 26 हुन्छ। यसरी यहाँनिर सियोले जोड्ने हो। हजुरहरूले चाहिँ कुरुसले जोड्न पनि सक्नुहुन्छ है त। जिगज्याग पाराले जोड्दा पनि हुन्छ, नर्मल यसरी जोड्दा पनि हुन्छ। हजुरहरूलाई जसरी जोडेको बुट्टा राम्रो देखिन्छ त्यसरी नै जोड्दा हुन्छ है त। यो मैले जोडेर रेडी गरिसकेँ। अब यसलाई चाहिँ हामी यतापट्टि फर्काउँछौँ र जोडेको भाग चिनिँदैन है त। हजुरहरूले चाहिँ यसरी बिट लगाउनु मन छ भने बिट लगाउनु पनि सक्नुहुन्छ, मन लगाउनु छैन भने यत्तिकै पनि लगाउनु सक्नुहुन्छ है त। मैले चाहिँ बिट लगाउँदैछु हाफ डबल क्रोसेले सबै। यो चाहिँ मेरो हेयरब्यान्ड बनेर रेडी भइसकेको छ है। हजुरहरूले चाहिँ यहाँ माथि बिट मार्नु मन छ भने मार्नु सक्नुहुन्छ, नत्र भने त्यत्तिकै पनि लाउन सक्नुहुन्छ है त। यो चाहिँ मेरो 25 लाइनको हो। हजुरहरूले चाहिँ 30 लाइन र अलिकति लुज लाउन सक्नुहुन्छ भने चाहिँ 35 को पनि बनाउँदा हुन्छ है, किनकि यो लगाएपछि तन्किँदै जाने हुन्छ नि त, त्यही भएर 30 सम्मको चाहिँ ठिक हुन्छ, त्योभन्दा ठुलो चाहिँ नबनाउनु होला है त। यो चाहिँ मेरो 25 को हो। सबै सिङ्गल क्रोसेको मात्र बुट्टा हो है, गाह्रो छैन। आशा छ हजुरहरूले बुझ्नुहुन्छ। Thank you so much है त।